भारतीय नयाँ नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेत समेटेपछि त्यसको विरोध जनाउँदै सरकारले महिना दिन पुग्ने लाग्दा कूटनैतिक नोट पठाएको छ। सार्वजनिक विरोध, आलोचना र छलफलकै दबावबीच सरकारले विज्ञप्ति जारी गर्नेदेखि कूटनैतिक नोटसम्म पठाएको हो। तर यसपछि पनि कुनै सकारात्मक सन्देश भारतले दिएको छैन। भारतले यसरी हक्काहक्की नेपालीको भूमिमा कब्जा जमाउँदा पनि यो विषय वार्ताको टेबलसम्म पुग्न सकेको छैन। नेपालको सीमा रक्षाका लागि सुरक्षाकर्मी समेत राख्न नसकेको नेपालले पर्याप्त ध्यान दिन नसक्दा सीमा अतिक्रमण बढिरहेको गुनासो अरू त अरू जनप्रतिनिधिले समेत गर्दै आएका छन्।
अहिले मात्रै छुट्टै समस्या भएको छैन, निकै लामो समयदेखि त्यो क्षेत्र हाम्रो सरकारको पहुँचबाट अथवा सरकारको दृष्टिबाट ओझेलमा छ। यसकारण ओझेलमै भएको हुनाले भारतले त्यहाँ अतिक्रमण पनि गरेको हो। त्यहाँ हाम्रो उपस्थिति हुन्थ्यो भने भारतीय सेना त्यहाँ बस्न सक्दैन थियो। त्यो पहिलेदेखि नै सरकारको लापरवाहीपन, तत्कालीन सरकारहरूको र उदासीनताले गर्दाखेरि त्यत्रो ठुलो भूभाग हाम्रो चाहिँ अतिक्रमणमा परेको छ। अर्को देशको भूमि प्रयोग गरेर हिँड्नुपर्ने, अर्को देशको सुविधा उपयोग गर्नुपर्ने अवस्थामा जनताको मनोबलमा त निश्चित रूपमा धक्का पुग्छ। यसकारणले नेपाल सरकारले तत्काल सेवा सुविधा लगायत नेपाली जनताहरू नेपाली भूभागमा आफ्नो उपस्थिति देखाउनुपर्छ भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो।
सीमा सुरक्षा र सीमा मिचिएको बारेमा देशभर बहस हुँदा राज्यको उपस्थिति भने कमजोर देखिएको छ। एउटा सानो वक्तव्य र केही भाषणकै भरमा राज्य बसेको छ। तर जनताले यति बेला खोजेको निकास हो। सीमा विवाद समाधानकै लागि बुधबार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयमा छलफल समेत भयो। यस छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सिमाना मिच्ने कुरा अन्तर्राष्ट्रिय मुद्दा भएको भन्दै देशको महत्त्वपूर्ण भूगोलमा छिमेकीले कब्जा गर्दा अवस्था जटिल बनेको बताएकी छिन्।
सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन।
छलफलमा राष्ट्रिय सभाका सांसद तथा लेखक श्याम श्रेष्ठले तथ्य प्रमाणसहित सरकारले भारतसँग कुरा राख्न सक्नुपर्ने बताएका छन्।
सुगौली सन्धिको लगत्तै पछाडि 16मै नक्सा इस्यु गरेको छ। त्यो नक्सा पनि हामीसँग छ। त्यो नक्साले पनि कालीको शिर लिम्पियाधुरा नै देखाएको छ, कालापानी यता देखाएको छ, कालापानीको ठाउँ सरेको रहेछ, कालापानी खोलाभन्दा यता देखाएको छ।
छलफलमा एउटा रोचक कुरा पनि उद्घाटित भएको छ। अहिलेसम्म नेपालको जति नक्सा प्रचलनमा आएका छन् ती सबै भारतले आफै बनाएर पठाउने गरेको छ। यसै कारण पनि नेपालका धेरै नक्सामा एकरूपता देखिएको छैन।
विगतमा यस्ता इस्युहरूमा हामी एक ठाउँमा उभिन सकेका थिएनौँ। यसपटक सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रण गर्नुभएको बैठकबाट नै हामी एक ठाउँमा छौँ है भन्ने सन्देश प्रवाह भएको छ। अब लिपुलेख कालापानी उहाँहरूले पनि राख्नु भएको छ, हामीले पनि राखेका छौँ। लिम्पियाधुराका हकमा पनि अब हामी प्रमाण जुटाएर अगाडि बढ्ने सोच नै सरकारले बनाएको कुरा यहाँलाई राख्न चाहन्छु।
सीमा विवादबारे नेपालमा पर्याप्त बहस भइसकेको छ। अब यसमा उचित निकास निस्किनुपर्छ र यसका लागि सरकारको अग्रसरता आवश्यक छ। आफ्नो जमिनको सुरक्षा गर्नु नेपालको दायित्व हो भने छिमेकीले मिचेको सिमाना आफ्नो पक्षमा पार्ने गरी कि त वार्ता गर्ने कि त अन्तर्राष्ट्रिय अदालतको ढोका घचघच्याउने मध्ये एक विकल्प रोज्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सन्तोष विके थापा, काठमाडौँ।